त्यसमा ट्राफिक प्रहरीको मिलेमतो भएन भने त त्यो सम्भव हुँदै हुँदैन।
प्रहरीमा जागिर खाएपछि गाली बढी खान्छौँ, जागिर कम खान्छौँ भन्नुहुन्थ्यो कि।
अब यसो 100 रुपियाँ खोल्टीमा तलतिरबाट हालिदियो अथवा दाहिने।
जरिवाना काटेको 15% चाहिँ ट्राफिकलाई चाहिँ दिने
यहाँ अझै पनि ट्राफिक प्रहरी र यातायात कार्यालयको मिलेमतोमा
हो। हजुरले भने जस्तो माथिबाट आएपछि छोडिदिन्छ, भइहाल्छ नि भन्ने यो आम जनमानसमा त्यो पहिल्यैदेखि नै भरिएको छ कि।
त्यो किसिमको कम्पिटिसन पनि छ ट्राफिक प्रहरीमा, यो फ्याक्ट हो। साँच्चै नै कारबाही चाहिँ किन हुँदैन प्रहरी संयन्त्रभित्र?
अब यसमा ट्राफिक प्रहरी कार्यालय नवलपुरमा पनि यो कुरा अवश्य नै नेपाल सरकारमा अब प्रहरी कर्मचारी।
नमस्कार, रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट हेर्दै र सुन्दै आउनुभएको यो कार्यक्रम तथ्य कुरा। तथ्य कुराको आजको बसाइमा हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनकराज बञ्जरा। जनक सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैलाई।
तपाईँ गत भदौदेखि यहाँ हुनुहुन्छ। ट्राफिक प्रहरी भन्ने बित्तिकै मानिसको दिमागमा, मनस्पटलमा एउटा धारणा आउँछ, चेकिङ गर्ने, चिट काटिहाल्ने। त्यो धारणा ट्राफिक भन्ने बित्तिकै आउने धारणा त्यो हो। सुरुवात यहाँबाट गरौँ।
हजुरले भनेको कुरा केही हिसाबमा जनमानसमा लाग्नु स्वाभाविक पनि हो, किनभने ट्राफिक प्रहरी सामान्यतया बाटोमा खटिसकेपछि उसले ट्राफिकमा भएका सवारी साधनहरू चेकिङ गर्ने काम नै गर्छ र त्यसमा भएका कमी कमजोरीहरूलाई औँल्याउँदै एउटा सचेतनामूलक रूपमा गर्नु र दोस्रो कुरा चाहिँ चिट काट्नु नै हो अथवा सवारी ऐन अन्तर्गत कारवाही गर्नु नै हो। र ट्राफिक प्रहरीले देखिरहँदा हामीले गरेको कुराहरू र भोगेको कुराहरू पनि त्यही नै हो। यो मात्र नभएर ट्राफिक प्रहरीको मुख्य काम भनेको ट्राफिक दुर्घटना न्यूनीकरण गर्नु हो। यसका लागि ट्राफिकमा हुने अथवा यातायातमा हुने विभिन्न गल्तीहरूलाई चाहिँ, कमी कमजोरीहरूलाई चाहिँ औँल्याउँदै उहाँहरूलाई एउटा सचेतनामूलक कार्यक्रम गर्ने र उहाँहरूलाई त्यसमा थप सम्झाइ बुझाइ गर्ने काम पनि ट्राफिक प्रहरीको हो।
मैले सुरुवात ट्राफिक प्रहरी भन्ने बित्तिकै जुन मानसिक रूपमा मानिसले सोच्ने गर्छ त्यहाँबाट किन पनि गरेँ भने हामी तथ्य कुरामा विशेष गरी तपाईँका काम कारबाही अथवा कार्यालयबाट हुने काम कारबाहीका मात्र कुरा गर्दैनौँ। हामी तपाईँको जीवनसँग सम्बन्धित रहेर थोरै तपाईँको जीवनलाई पनि नजिकबाट निहाल्ने कोसिस गर्छौँ। जस्तै मानिसहरूले त्यसरी सोचिदिँदा, त्यसरी भनिदिँदा तपाईँ एउटा कार्यालय प्रमुखै, अब सामान्य हिसाबका अथवा अलि तल्लो तहका कर्मचारीहरूमा त त्यो एक किसिमको चाहिँ पीडा बोध पनि हुने गरेको हामीले पाउने गरेका छौँ, सुन्ने गरेका छौँ, भेट्ने गरेका छौँ। तपाईँ आफूलाई चाहिँ कस्तो अनुभव हुन्छ? मानिसले तपाईँले जुन किसिमले सेवा दिँदै हुनुहुन्छ देशको लागि, राष्ट्रको लागि, जनताको लागि भनेर सेवामा तपाईँहरू खटिनु भएको छ, तर जुन पोजिटिभ तरिकाले तपाईँहरूलाई सोचिदिनु पर्ने हो मानिसले सोचिदिँदैन, के लाग्छ घरिघरि मन?
अब यसमा हजुरले अघि जुन सुरुमै भन्नुभयो ट्राफिक प्रहरीले एउटा सवारी साधन रोक्ने र चिट काट्ने, झट्ट हेर्दा मानिसलाई त्यो लाग्नु स्वाभाविकै हो। देशबाट ट्राफिक प्रहरी चाहिँ हाम्रो लागि एउटा चिट काट्ने मात्रै अथवा राजस्व सङ्कलन गर्न मात्रै राज्यबाट खटाइएको हो त भन्ने जनमानसमा लाग्नु, एउटा आम मानिसलाई लाग्नु कुरा स्वाभाविकै हो। भने ट्राफिक प्रहरीले त्यति मात्र नभएर हैन, जुन घटनाहरू भइरहन्छन्, दुर्घटनाहरूमा उद्धारका कुराहरू भए, ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने कार्यहरू भए, यस्ता कार्यहरूमा ट्राफिक प्रहरी खटिरहेको हुन्छ। यसले चाहिँ एउटा सवारी साधनहरूको व्यवस्थापन गर्ने, सवारी साधनहरूलाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्नको लागि योगदान पुर्याउने र सचेतनामूलक कार्यक्रम, यी तिनवटा कामहरू गरिरहँदा प्रत्येक मानिसलाई असर पर्ने अथवा सवारी चालकलाई असर पर्ने गरेर एउटा राजस्व सङ्कलन गर्ने अथवा सङ्कलन नै नभनौँ, त्यसमा भएका विभिन्न गरेका कमी कमजोरीहरू मार्फत उहाँहरूलाई कारवाही गर्ने काम ट्राफिक प्रहरीले गरिरहेको हुन्छ।
त्यो गर्दै गर्दा जसरी मानिसले सोचिदिन्छन् नि, भनिदिन्छन् नि, ट्राफिक प्रहरी भन्ने बित्तिकै अब यिनीहरू त ऊ चिटै काट्न, तपाईँले भन्नुभएको शब्द मैले सापटेली चिटै काट्न बसेको भने जस्तै सोचिदिँदा चाहिँ तपाईँको मनमा घरिघरि दुख्दैन? मैले यो पेसा अँगालेर अथवा राष्ट्रप्रति सेवामा समर्पित हुँदै गर्दा नि यस्तो मैले सुन्नुपर्छ भन्दा चाहिँ तपाईँलाई घरिघरि पीडा हुँदैन?
अब मलाई हजुरलाई एउटा मेरो ट्रेनिङको कुरा पनि एउटा स्मरण गराउन चाहेँ। त्यो मैले मेरोमा मनसपटलमा स्मरण भयो। मलाई तालिम गरिरहँदा हाम्रो एकजना सिआई जसले चाहिँ तालिमको हाम्रो नेतृत्व गर्नुभएको थियो, उहाँले भन्नुहुन्थ्यो कि तपाईँ हामीले त प्रहरीमा जागिर खाएपछि गाली बढी खान्छौँ, जागिर कम खान्छौँ भन्नुहुन्थ्यो कि। अहिले मलाई हजुरले भनेको कुरा एकदम स्मरण भयो र यही कुरा जुन उहाँले भन्नुभएको छ त्यो कुरा चाहिँ यस्तो कुरामा मलाई एकचोटि झट्ट मनसपटलमा आइहाल्छ होइन। यसले गर्दा चाहिँ होइन जागिर प्रहरी सेवामा रहिरहँदा हामीले सेवा गरेका छौँ, एउटा स्वच्छ मनले सेवा गर्ने हो। कसैलाई एउटा सेवा गरिरहँदा प्रहरीको काम कारबाही नै कस्तो हुन्छ भन्दा एकजनालाई चित्त बुझ्छ, अर्कोलाई त्यो कुरा चित्त बुझ्दैन कि, किनभने एकजनाले अन्याय गरिरहँदा पनि उसले पनि आफ्नो फेभरमा गरिदियोस् भन्ने कुरा हरेक मानिसको स्वाभाविक व्यवहार नै हो अथवा उसको चिन्तन नै हुन्छ। त्यही भएर यो कुराले त्यो कुरा झट्ट कसैले त्यो कुरा जुन ब्लेम लगाउने कुरा गरिरह्यो भने त्यो कुरा चाहिँ मलाई झट्ट मनसपटलमा आइहाल्छ। अनि त्यसपछि मलाई लाग्छ होइन यो त सामान्य कुरा नै हो भन्ने चाहिँ फिल हुन्छ।
तपाईँ 2047 सालमा तपाईँको जन्म हाम्रो जानकारीमा आएअनुसार मैले यसलाई रिभिल गरेँ। 2047 सालमा कास्कीको लेखनाथमा तपाईँ जन्म लिनुभयो। बाल्यकाल कसरी बिताउनु भयो त्यो तपाईँको अनुभव सुन्नेछौँ। तर त्योभन्दा अगाडि सरकारी सेवामा म लाग्ने हो र मैले यही गरेर अथवा यसरी नै यो देशको सेवामा म आफू समर्पित हुने हो भन्ने कुराको क्लिक कहिले, कहाँ, कसरी, के कुराले गर्दा भयो?
म एउटा मध्यमवर्गीय परिवारमा जन्म भएको हो मेरो, र यससँगै मैले +2सम्म पोखरामै पढेँ। एउटा सरकारी स्कुलमा एसएलसी दिइसकेपछि मैले +2सम्म पोखरामै पढेँ र त्यसपछि पोखरा युनिभर्सिटीबाट मैले उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँ पुगेँ र यही क्रममा चाहिँ काठमाडौँमा रहँदा बस्दा मैले ब्याचलर सकिसकेपछि एक दुई ठाउँमा जबको लागि एप्लाई पनि गरेँ र एक दुई ठाउँमा जबको अनुभव पनि लिएँ। यही क्रममा चाहिँ प्राइभेट जबको लागि र यही क्रममा चाहिँ मलाई एउटा के आभास भयो भन्दा प्राइभेट जब गरिरहँदा मलाई चाहिँ अलिकति चित्त नबुझेको हो कि अथवा मनदेखि नै खुसी नभएपछि मैले चाहिँ सरकारी सेवा नै गर्नुपर्छ भन्ने एउटा मनसपटलमा भएपछि त्यसपछि चाहिँ मैले सरकारी पेसाको लागि चाहिँ एउटा तयारी गरेर हाल प्रहरी निरीक्षकको रूपमा कार्यरत छु।
भनेको प्राइभेट जबहरूमा भन्नु खोजेको विशेष गरी राष्ट्र सेवा गर्छु भन्दा पनि सही तरिकाको एउटा अलिकति सहज जागिर खान्छु भन्ने सोच त्यति बेलाको।
होइन, हजुरले अलिकति फरक तरिकाले बुझ्नुभयो कि मैले भन्न खोजेको एउटा सेवा गरिरहँदा चाहिँ एउटा स्वतःस्फूर्त रूपमा चाहिँ कसैप्रति सेवा गर्न पाइन्छ, राष्ट्र सेवा मात्र नभएर प्रत्येक उसमा गर्ने मान्छेले सेवा नै गर्ने भावना चाहिँ गरेको हुन्छ र यो सेवा गरिरहँदा चाहिँ राष्ट्रिय अथवा सरकारी सेवाबाट चाहिँ सहज तरिकाले चाहिँ सेवा प्रवाह गर्न आफूले चाहिँ कुन चाहनाबाट सेवा गर्न सकिन्छ त्यो चाहनाबाट सेवा गर्न सकिन्छ कि भन्ने जुन भित्र मनबाट प्रस्फुटन भयो। अनि त्यसपछि चाहिँ म सरकारी सेवाबाट चाहिँ त्यो गर्न सकिन्छ भन्ने हिसाबले म सरकारी सेवामा प्रवेश गर्नको लागि चाहिँ उत्प्रेरित भएको।
अब अहिले नवलपुर प्रमुखको रूपमा तपाईँ हुनुहुन्छ ट्राफिक कार्यालयको। अब यस अगाडिको तपाईँको कार्यक्षेत्र कहाँ थियो, तपाईँको अनुभव के हो?
मैले 2072 सालमा प्रहरी निरीक्षकको रूपमा चाहिँ सरकारी सेवामा प्रवेश गरेको हो र त्यसपछि करिबन 21 महिना तालिम पश्चात म प्रदेश प्रहरी कार्यालय, तत्कालीन क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतमा करिब 18 महिना त्यहाँ आफ्नो सेवा व्यतीत गरेँ र त्यसपछि मैले तनहुँमा करिब 8 महिना जति तनहुँ जिल्ला प्रहरी कार्यालयमा कार्यरत रहेँ। त्यसपछि 1 वर्षको लागि मैले मित्र राष्ट्र चिनमा चाहिँ तालिमको अवसर पनि प्राप्त गरेको थिएँ र त्यसपछि चाहिँ मैले सङ्घीय प्रहरी इकाइ कार्यालय, तत्कालीन सङ्घीय प्रहरी इकाइ कार्यालय पोखरामा, त्यसपछि नेपाल प्रहरी स्कुल हुँदै वालिङ वडा प्रहरी कार्यालय वालिङ र हाल चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयमा चाहिँ कार्यरत छु।
अब यो दौरानमा तपाईँ विवाहित पनि हुनुहुन्छ, विवाह पनि गर्नुभयो, एउटा घरजम चलाउँदै हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ एकजना। तपाईँहरूको पेसा, डाक्टरको पेसा अलिकति 24 घन्टा 24/7 ड्युटीमा खटिनुपर्ने पेसाको रूपमा लिने गरिन्छ, मान्ने गरिन्छ। परिवारबाट कहिलेकाहीँ ह्या तैँले गलत पेसा रोजिछस् आउँछ कि आउँदैन त्यस्ता कुरा?
त्यस्तो अहिलेसम्म त छैन। एउटा समय नपाइरहँदा चाहिँ परिवारमा चाहिँ घरमा चाहिँ आइदिए हुन्थ्यो भन्ने एउटा परिवारको चाहना त्यो स्वाभाविक पनि हो। उहाँहरूको चाहनालाई त्यसलाई नराम्रो अथवा मिसगाइडेन्सको रूपमा बुझ्ने पनि रहेन र त्यो भइरहँदा पनि उहाँहरूले एउटा समयको माग चाहिँ उहाँबाट हुन्छ, तैपनि अब प्रहरीको सेवा यस्तै हो भन्ने कुरा चाहिँ परिवारमा अलिकति बुझेको हुँदा चाहिँ उहाँहरूले त्यसमा चाहिँ यस्तो प्रहरी सेवा किन रोजिस् भन्ने अवस्था चाहिँ हालसम्म बनेको छैन।
हामी तथ्य कुराको यो विषयमा छौँ। रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग सँगसँगै विभिन्न माध्यमहरूबाट हामीलाई सुन्दै र हेर्दै पनि हुनुहुन्छ। संसारभर एकैसाथ यो कार्यक्रम हरेक आइतबार राति बेलुकी 8 बजे पछाडि प्रसारण हुने गरेको छ। तपाईँको विद्यालय कालतर्फ म जान चाहन्छु। त्यति बेलाको पढाइको अवस्था अथवा पढ्नको लागि जुन किसिमको सङ्घर्ष गर्नु पर्थ्यो त्यो अवस्था र अहिलेको अवस्था तपाईँले नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ, के भिन्नता पाउनुहुन्छ?
हामी पढ्ने टाइममा चाहिँ स्कुल अलिकति टाढा जानुपर्ने, अलिकति हिँड्नुपर्ने त्यो वातावरण त्यो बेलामा थियो भने अहिले क्रमशः त्यसमा सुधार हुँदै आइरहेको छ र अहिले पढ्ने व्यवस्था, त्यति बेलाको पढाइ, अब त्यो त धेरै कुराहरू फरक आइसकेको छ। टेक्नोलोजी लगायतका कुराहरूले यसमा त स्वाभाविक रूपमा फरक आइरहेको पनि छ र अहिलेको पढाइमा चाहिँ केही सुधारहरू हुँदै गइरहेका छन्। अब जुन समयमा म पढ्ने बेला थियो यो क्रममा चाहिँ पढाइहरूलाई चाहिँ अलिकति व्यवस्थित नभएको अथवा हामी पढ्नै जाने क्रममा चाहिँ करिबन 1 घन्टासम्म हामीले हिँडेर पढ्नुपर्ने अवस्था थियो। त्यो अहिले चाहिँ अब त्यो कुराहरूबाट चाहिँ अब नजिक नजिक विद्यालयहरू रहने र अझै पनि ग्रामीण बस्तीमा त त्यो नै होला, तर अलिकति सहरी क्षेत्रहरूमा यो व्यवस्था चाहिँ अन्त्य हुँदै गइरहेको छ र अहिलेको नयाँ बच्चाहरूले पनि त्यो अवसरहरू प्राप्त गरिरहेका छन् जस्तो लाग्छ।
जुन किसिमको शिक्षा पद्धति हाम्रो देशले अङ्गीकार गरेको छ अथवा हामीले जुन किसिमको शिक्षा लियौँ, तपाईँको आफ्नो अनुभवले के भन्छ, त्यो शिक्षा पद्धति साँच्चै जीवन उपयोगी छ? त्यति बेला पढेका कुरा अहिले
अब यस शिक्षाको सम्बन्धमा चाहिँ अब हामीले पढ्न त पढ्यौँ होइन, अब पढिरहँदा चाहिँ हामीले कुन सेक्टर रोज्छौँ त नि होइन, जुन सेक्टर रोज्छ अब त्यही सेक्टरमा लागेको खण्डमा चाहिँ त्यो पढाइ जीवन उपयोगी पक्कै पनि हुन्छ। अब पढाइ एकातिर अनि जीवनले हामीले भोलि चाहिँ छनौट गरेका पेसाहरू फरक सेक्टरमा रहिरहँदा त्यसले त जुन चाहिँ पढाइ थियो हाम्रो त्यो सेक्टरले त पक्कै पनि त्यसबाट चाहिँ हामीले प्रतिफल प्राप्त गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
मैले यो प्रसङ्ग किन पनि उठाएँ भने विशेष गरी ट्राफिक चेतनाको कुरा भनेको विद्यालय तहदेखि नै नानी बाबुहरूलाई दिइनुपर्छ भन्ने एउटा किसिमको अहिले बहस सुरु भइरहेको छ, बहस भइरहेको छ। तर विद्यालय तहमा त्यो किसिमले ट्राफिक चेतनाका शिक्षा अथवा विषयवस्तुहरू समावेश नगरिएको हामीले भेट्छौँ। यसमा चाहिँ तपाईँ के भन्नु?
हो, तपाईँले भनेको कुरा एकदम सही नै हो र पछिल्लो समय हामीले जुन समुदाय प्रहरी साझेदारी नेपाल प्रहरीबाटै जुन लागू भएको छ यसमा चाहिँ हामीले विद्यालयसँग समन्वय गर्नुपर्छ। विद्यालयमा चाहिँ यो सम्बन्धी कुनै छुट्टै सेक्टरहरू चाहिँ क्रिएट गरेर यो सम्बन्धी सचेतनामूलक मात्र ट्राफिक प्रहरी मात्र नभएर सम्पूर्ण प्रहरी सेवाले पनि यसरी काम गर्छ है। प्रहरी सेवामा गइरहँदा चाहिँ कुनै व्यक्तिले यो तरिकाले काम गरेको खण्डमा चाहिँ अगाडि बढाउन सकिन्छ है भनेर माथि पोलिसी लेभलदेखि नै यो कुराहरू बहस उठ्दै आइरहेको छ। कतिपय पालिकाहरूमा यो कुराहरू लागू पनि गरिएको छ, जस्तै पालिकाले गर्ने आफ्ना आन्तरिक पाठ्यक्रमहरूमा यो लगाउने भन्ने कुराहरू पनि बेला बखतमा न्युजमा पढिएको थियो र चितवन महानगरपालिकामा पनि एउटा समझदारी भएको, मैले भरतपुर महानगरमा पनि एउटा समझदारी भएको कुरा होइन।
भरतपुर महानगर।
अब यसलाई चाहिँ कन्टिन्यू यो गर्दै गइरह्यो भने सानैदेखि हामीले सडक चेतना सम्बन्धी बालबालिकाहरूबाट नै त्यसमा अगाडि बढाउँदै गयौँ भने पक्कै पनि यसले चाहिँ हाम्रो भविष्यमा सडक चेतनामा चाहिँ अभिवृद्धि गरी दुर्घटना न्यूनीकरणका अथवा सडक सुरक्षाका विषयहरूमा चाहिँ प्रभावकारी भूमिका खेल्ने नै छ।
अब तपाईँको अनुभवले चाहिँ दुर्घटनाको प्रमुख कारण चाहिँ के देख्नु भएको छ, के पाउनु भएको छ, के भेट्नु भएको छ?
यसमा मैले देखिरहेको पछिल्लो समय भनेको अब कावासोतीकै अथवा नवलपरासी पूर्वकै हिसाबमा हेर्ने हो भने सडकका डिजाइनहरू एउटा कारण देखिन सकिन्छ भने अर्को कुराहरू चाहिँ सडकमा चलाउने जुन सवारी चालकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूबाट पनि दुर्घटनाका कारणहरू बन्न पुगेको छ। र अर्को पक्षमा भन्दाखेरि हाम्रा सवारी साधनहरू पनि अलिकति कोही चाहिँ समस्या देखिने त्यो कारणहरू पनि अर्को बन्न सकेको लाग्छ।
भनेको धेरै पुराना सवारी साधनहरू प्रयोगमा ल्याइनु पनि दुर्घटनाको कारणमध्ये एउटा हो।
दुर्घटनाको एउटा कारण हो।
पछिल्लो समय नवलपुरको हकमा, यो जिल्लाको हकमा एकदमै सुधार गर्नुपर्ने कुरा तपाईँले देखेको, तपाईँले भोगेको के चाहिँ पाउनु भएको छ?
अब पछिल्लो समय नवलपरासीमा त हामी सबैलाई थाहा भएकै कुरा हो र एकदम छिटो हुनुपर्ने मुख्य कुरा चाहिँ राजमार्ग नै हो। राजमार्गको एउटा एकदम सुधार हुनुपर्ने जरुरी छ। राजमार्ग निर्माणाधीन अवस्थामा छ, यो छिटो निर्माण भएको खण्डमा चाहिँ यसमा धेरै कुराहरू सहज हुने थिए। र अर्को कुराहरू पछिल्लो समय हामीले जुन ग्रामीण बस्तीहरूमा सडकहरू निर्माण गरिरहेका छौँ, तर त्यो सडकसँग सम्बन्धित सुरक्षाका उपायहरू चाहिँ हामीले एकदमै कम बनाउने अथवा सडक डिजाइन गर्ने बेलामा चाहिँ पूर्ण रूपमा चाहिँ सडकलाई तयार नगर्ने, हालको लागि चाहिँ कच्ची खन्दैछौँ र त्यसपछि बिस्तारै यसलाई पक्की गराउँदै लगाउँला अथवा यसको सुरक्षाका अपनाहरू चाहिँ पछि हेर्दै गरौँला भन्ने जुन हाम्रो अहिले सडक निर्माणका कार्यहरू भइरहेको छ, यसलाई चाहिँ पूर्ण रूपमा सुधार गरेर एउटा सडक सुरु गरिसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ चल्न सक्ने अवस्था बनाएर मात्र प्रयोग गर्दा चाहिँ सडक सुरक्षाहरू चाहिँ बढ्दै जान्थ्यो कि।
भनेको सडक निर्माणले गति लिनु पर्यो, यो सकेसम्म चाँडो सकिनु पर्यो,
पूर्व पश्चिम राजमार्गको सम्बन्धमा, पूर्व पश्चिम राजमार्गको सम्बन्धमा चाहिँ त्यसलाई चाँडो निर्माण गर्दा चाहिँ यसले दुर्घटना न्यूनीकरणमा मुख्य भूमिका खेल्छ।
दुर्घटना न्यूनीकरणमा त्यसले मुख्य भूमिका खेल्छ।
भने जुन हाम्रो ग्रामीण सडकहरू छन्, ग्रामीण सडकहरू डिजाइन गर्छौँ हामी। डिजाइन गरिसकेपछि त्यसमा हामीले अहिले तत्काललाई चाहिँ एउटा बाटो ट्र्याक खन्ने र त्यसमा चाहिँ सवारी साधन चल्ने अवस्था त्यो पूर्ण रूपमा निर्माण नभइकन सवारी साधनहरू चल्दा चाहिँ हाम्रो ग्रामीण भेगमा भएका सडक दुर्घटनाहरू बढिरहेको छ।
हामी तथ्य कुराको बसाइमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि पुनः आउनेछौँ। विश्रामपछि कार्यक्रम तथ्य कुराको यो बसाइमा पुनः स्वागत गर्न चाहन्छौँ। रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँ हामीलाई हेर्दै र सुन्दै पनि हुनुहुन्छ। कार्यक्रममा हुनुहुन्छ जनकराज बञ्जरा, जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख। जनक सर, मैले पुनः स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
अब म थोरै कार्यालयतर्फ फर्किन चाहन्छु। मैले सुरुवात गरेको थिएँ ट्राफिक कार्यालय भन्ने बित्तिकै चिट काट्ने अथवा ट्राफिक भन्ने बित्तिकै चिट काट्ने भन्ने मानिसको मनस्पटलमा त्यो आउँदो रहेछ। नवलपुरमा यातायात कार्यालय पनि छ। विभिन्न माध्यमहरूबाट विभिन्न स्रोतहरूले हामीलाई के भन्ने गर्छन् भने यहाँ अझै पनि ट्राफिक प्रहरी र यातायात कार्यालयको मिले महत्त्वमा घरमै बसेर पनि लाइसेन्स पाइने गरेको छ भन्ने हल्लाहरू, त्यसको तथ्य परक प्रमाण भने छैन, यद्यपि हल्लाहरू हामीले सुन्ने गरेका छौँ। के त्यो भइरह हो नवलपुरमा?
यो तपाईँलाई कसले भन्यो अथवा कहाँबाट भन्यो, यो एकदम सरासर गलत कुरा हो। अहिले कसैले पनि यो गर्न सम्भव छैन, किनभने सडक ट्राफिकको लागि लाइसेन्स निकाल्ने कार्यहरूको लागि नेपाल सरकारबाट छुट्टै व्यवस्था भएको छ। छुट्टै व्यवस्था भइरहँदा यातायात व्यवस्था कार्यालयबाट यसको मुख्य रूपमा हेर्ने व्यवस्था छ भने ट्राफिक प्रहरीले चाहिँ गएर उहाँहरूले बोलाएपछि गएर त्यसमा चाहिँ हामीले पास अथवा फेल सम्बन्धमा चाहिँ आवश्यक खटाएको ठाउँमा ड्युटी गर्ने ठाउँमा उहाँहरू भइरहनु भएको छ छैन भन्ने कुरा हामीले गर्छौँ। भने अर्को कुरा जुन सीसीटीभी मोनिटरदेखि लगाएर सम्पूर्ण कुराहरू चाहिँ त्यसमा व्यवस्थापन गरिएको छ होइन। यसबाट चाहिँ अब यो जसले भनिरहेछ अब उहाँहरूले चाहिँ एउटा हल्ला छ भन्यो भने अनि त्यो हल्लामा चाहिँ अर्को हल्ला थपिदिने कामहरू चाहिँ बढी हुन्छ होइन। जहाँसम्म लाग्छ मलाई यही हल्ला नै बढेको हो।
होइन, एउटा पाटो के पनि हो भने जनक सर, अब हामीले स्वीकार्नुपर्ने फ्याक्ट, ध्रुव सत्य भनेको खोला हिँडेको ठाउँमा अलिअलि चिसो त स्वाभाविक हुन्छ, अथवा हावा नचली पात हल्लिँदैन। कहीँ न कहीँ त्यो भयो होला, कोही न कोहीले त्यो सेवा पायो होला, घरमै बसेर लाइसेन्स आयो होला र यो कुरा आयो होला। हामीले यसरी शङ्का गर्न मिल्ने कि नमिल्ने?
अब यस्तो छ हजुर, अब कसैले पायो होला भयो होला भनेको आधारमा चाहिँ तथ्यलाई चाहिँ त्यसलाई तथ्यलाई चाहिँ फरक हो भन्न चाहिँ मिल्दैन होइन। जुन कुरा चाहिँ भएको छ त्यो कुरा चाहिँ यो भएको छ भन्ने कुरा चाहिँ कसैले भन्छ भने त्यसलाई चाहिँ रूपमा लिन सकिन्छ। अब भयो होला यो गरेको थियो होला भनेर त्यसरी चाहिँ हामी अगाडि बढ्दा उचित हुँदैन कि यातायात कार्यालय यसमा।
अब यातायात कार्यालयका प्रमुखसँग हामीले केही दिन अगाडि कार्यक्रम तथ्य कुरामा नै हामीले उहाँसँग कुराकानी गरेका थियौँ र उहाँले यो कुरालाई पूर्ण रूपले अस्वीकार चाहिँ गर्नु भएन कि त्यहाँभित्र केही न केही चलखेल चाहिँ थियो, हामीले सुधार्ने कोसिस गरेका छौँ भन्ने उहाँको भाष्य थियो। त्यसमा ट्राफिक प्रहरीको मिलेमत भएन भने त त्यो सम्भव हुँदै हुँदैन।
त्यो त अब सम्भव छैन। अब उहाँले पनि भनिसक्नु भएको रहेछ हामीले चाहिँ सुधारेका छौँ भनेर। अब लगभग लगभग यातायात व्यवस्था कार्यालय प्रमुख र म आउनु सँगसँगै जस्तो थियो होइन, यातायात व्यवस्था कार्यालय प्रमुख र म आउँदा यो सँगसँगै भएको हुँदा अब अगाडिको कुरा के भएको थियो के भएको थिएन त्यसको लागि छुट्टै छानबिन भयो भने अथवा कोही कुराबाट प्रष्ट सप्रमाण आउन थाल्यो भने त्यसपछि थाहा होला। अब योभन्दा अगाडिको सम्बन्धमा चाहिँ मलाई जानकारी पनि भएन, अब त्यो कुरालाई मैले लिइरहनु पर्ने जरुरी पनि भएन। जुन कुरा हाल आएर हालको सम्बन्धमा छ यो कुरा चाहिँ सरासर गलत।
नवलपुर त छोडेर तपाईँ जानुपर्छ, एउटा समय अवधि नियमले तोकिएको छ।
अवश्य अवश्य।
नवलपुर छोडेर जाँदै गर्दा ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनकराज बञ्जराले नवलपुरलाई दिने उपहार चाहिँ के हो?
अब हजुरसँग यहाँभन्दा अगाडिको बसाइहरू पनि हामीसँग इन्फर्मल्ली भइ नै रहेको थियो होइन। अब यसमा ट्राफिक प्रहरीको एज अ ट्राफिक प्रहरी कार्यालय प्रमुख भइरहँदा मैले यही चाहिँ यसरी गरेँ भन्दा पनि मैले गरिरहेका प्रयासहरू चाहिँ म यहाँहरूलाई भन्छु। पछिल्लो समय हामीले ग्रामीण सडकहरू दुर्घटना बढ्दै गयो भन्ने हिसाबले चाहिँ ग्रामीण सडक सुरक्षा योजना यसलाई चाहिँ कार्यान्वयनमा ल्याइरहेका छौँ, जसमा चाहिँ ट्राफिक प्रहरी त खासमा भन्ने हो भने राज्यबाट अरन खटन गरिरहँदा जहाँ चाहिँ प्रहरी ट्राफिक हुन्छ त्यहाँ चाहिँ प्रहरी खटिने हो। तर पनि हामीले ग्रामीण बस्तीहरूबाट आउने जनतामा पनि एउटा चेतनाको स्तर कमी भयो कि जसले गर्दा दुर्घटना बढिरहेको हो कि भन्ने हिसाबले हामीले ग्रामीण सडक सुरक्षा योजना जसमा चाहिँ प्रहरी ट्राफिक प्रहरी एज अ सिभिल प्रहरी जसरी गस्ती जान्छ र त्यसरी नै गएर हामीले गाउँ गाउँमा पनि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले जुन ग्रामीण सडकबाट चल्ने सवारी साधनहरू छन् यस्ता सवारी साधनहरूमा चाहिँ हामीले बेला बेलामा देखिरहेको कोही चाहिँ बाहिर छतमा झुन्डिने अथवा ढोकाभन्दा बाहिर झुन्डिरहने त्यस्तो अवस्थामा रहेका जुन सवारी साधनहरू छ उनीहरूको फुट जुन चाहिँ यातायात व्यवस्था कार्यालयबाट अनुमति नलिई जडान गरिएका छन् तिनलाई हटाउने कार्यहरू गरेका छौँ। अनि तेस्रो कुरामा चाहिँ सडक सुरक्षा चाहिँ सम्पूर्ण विद्यालयहरू विद्यार्थी चाहिँ यसका प्रेरक हुन्। विद्यार्थीबाट नै हामीले चाहिँ इनिसिएट लिएर चाहिँ उहाँहरूलाई सुरक्षासँग सम्बन्धित कार्यहरू बढाउँदै गयो भने चाहिँ भोलि अथवा अहिले पनि सडक सुरक्षाहरू बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसपछि सडकमा जुन अहिले पछिल्लो चरण हामीसँग नभएका सिसी क्यामेरा लगायतका कुराहरू जुन हामीले संयुक्त रूपमा सिडिओ कार्यालयकै प्रयासमा अथवा जिल्ला प्रहरी कार्यालयको प्रयासमा अथवा हाम्रो प्रयासमा चाहिँ सडकमा चाहिँ सिसी क्यामेराहरू चाहिँ थप्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ पालिकासँग समन्वयहरू गरिरहेका छौँ। हामीले सडकमा विभिन्न ठाउँहरूमा चाहिँ जुन हटाइएका सूचनाहरू थिए यिनीहरूलाई पनि हामीले फेरि पुनः त्यसलाई चाहिँ राख्ने कार्यहरू जुन केही समय अगाडि हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयले त्यसभन्दा अगाडि रचहर अनि गैँडाकोट लगायत स्थानहरूमा चाहिँ हामीले सूचना पार्टीहरू अथवा सचेतनामूलक बोर्डहरू राख्ने कार्यहरू गरिरहेका छौँ। अनि अर्को कुरा चाहिँ जुन सडक चाहिँ द्रुत तीव्र गतिले गर्दा सडक दुर्घटनाहरू भइरहेको अवस्था छ, यो अवस्थालाई चाहिँ हामीले हटाउनको लागि थप कुराहरू गर्नको लागि कहीँ कहीँ जहाँ चाहिँ सडकहरू निर्माण भइरहेको छ र बजार क्षेत्रहरू छ त्यस्तो स्थानमा चाहिँ गति सीमितका बोर्डहरू राख्ने कार्यहरू, यस्ता कार्यहरू हामीले गरिरहेका छौँ। यसबाट चाहिँ मलाई लाग्छ सडक चाहिँ अझै व्यवस्थित र सुरक्षित हुँदै जान्छ।
अब यहाँनिर समस्या कहाँनिर हामी देख्छौँ भने विशेष गरी जनचेतना पनि नभएको होइन। त्यो अब लाइसेन्स निकालेर सवारी चलाइरहेको व्यक्तिलाई लगभग ट्राफिक नियम सम्बन्धी जानकारी छ, तर उसले पालना गरिरहेको चाहिँ हुँदैन। कमजोरी कसको हो त्यहाँनिर?
अब कमजोरी यसकै यही हो भन्ने भन्दा पनि यसमा दुवै पक्ष, सरकारवाला सबै पक्षहरूको चाहिँ कमजोरी हो कि हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसलाई सुधार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। पहिलो कुरा सबैभन्दा ठुलो दुर्घटनाको हामीले पछिल्लो तथ्याङ्कहरू हेर्दै जाँदा चालकबाट नै बढी दुर्घटनाहरूको हुन्छ दुर्घटनाहरू चालकको गल्तीबाट हुन्छ भन्ने कुराहरू छौँ, लापरवाहीले नै हुन्छ भन्ने कुराहरू गरेका छौँ।
उसको लापरवाहीले नै हुने गरेको छ।
र सबभन्दा पहिलो कारण भनेको चालकले नै त्यसबाट सुधार गर्नुपर्ने देखिन्छ। त्यसपछि अन्य सरकारवाला निकायहरू जस्तै ट्राफिक प्रहरी, नगरपालिका लगायत जुन चाहिँ सरकारवाला निकाय छ, जिल्ला प्रहरी कार्यालय अवस्थाहरू छ, यसलाई चाहिँ व्यवस्थित गर्दै लाने हो भने चाहिँ ट्राफिक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ।
अब विशेष गरी ट्राफिक प्रहरी कार्यालय मात्र नभएर सरकारी सेक्टरहरू धेरैजसो कार्यालयहरूमा कर्मचारी अभाव छ, काम गर्न गाह्रो छ, क्षेत्र धेरै छ, व्यक्ति धेरै छन्, तर कर्मचारी थोरै छन्। यो समस्या हामीले सुन्ने गर्छौँ, हामीलाई बताउने गर्नुहुन्छ। ट्राफिक प्रहरी कार्यालय नवलपुरमा चाहिँ त्यो समस्या छ कि छैन?
ट्राफिक प्रहरी कार्यालय नवलपुरमा पनि यो कुरा अवश्य नै नेपाल सरकारमा अब प्रहरी कर्मचारीहरू अथवा अन्य सरकारी निकायहरूमा प्रहरी कर्मचारीको अभाव तपाईँ हामीले सुन्दै आएको कुरा पनि हो, यो यथार्थ विवरण पनि हो। तर यसलाई नै हामीले व्यवस्थित गर्न चाहिँ एउटा पहल कदमी हुँदै गयो भने, जस्तै नयाँ प्रविधिहरूका प्रयोग कति ठाउँहरूमा हामीले सुनिरहेका छौँ, बिना कर्मचारी पनि कामहरू हुने गरेका छन्, होइन, अटोमेटिक सिस्टममा लाने लगायत प्रविधिको प्रयोग गर्दै गयो भने चाहिँ यसलाई सुधार गर्न सकिन्छ कि कर्मचारी मात्र नभइकन पनि एउटा प्रविधिहरू जडान गर्दै जाने। जस्तै ट्राफिक प्रहरीकै उसमा कुरा गरौँ, हामीले जुन पूर्व पश्चिम राजमार्ग जुन नवलपरासीमा छ, यसमा चाहिँ हामीले सडक निर्माण सम्पन्न भइसकेपछि अहिले तत्कालको अवस्थामा त अब त्यो सम्भव नहोला पनि, सडक निर्माण भइसकेपछि हामीले अटोमेटिक रूपमा गाडी इन्ट्री गर्नेदेखि एक्जिट हुनेसम्म चाहिँ हाम्रो डाटाबेसहरूमा बस्दै गयो भने ट्राफिक प्रहरी कर्मचारीहरूलाई चाहिँ यही जनशक्तिले पनि म्यानेज गर्न चाहिँ सकिन्छ। तर अहिलेको अवस्थामा जुन ग्रामीण सडकहरू करिब हाम्रोमा 1250 किलोमिटरभन्दा बढी सम्पूर्ण गरेर सडक खण्डहरू छ, अब पूर्व पश्चिम राजमार्ग, कालीगण्डकी कोरिडोर र विशेष गरेर दुईटा भित्रका सडकहरू कावासोतीदेखि डेढगाउँ निस्किने बाटो र अरुण खोलादेखि पाल्पा निस्किने जुन बाटोहरू छन्, यी लगायतका अन्य बाटोहरूमा चाहिँ जनशक्ति पुर्याउन सक्ने अवस्था हामीसँग छैन। तर यसलाई प्रविधिबाट प्रयोग गर्दै अगाडि बढाउन सकियो भने, एउटा कन्ट्रोल रुममा बसेर पुरै मोनिटर गर्न सकियो भने त जनशक्ति यसले पर्याप्त हुन्छ। त्यही भएर हामीले जनशक्ति मात्र नभएर प्रविधिसँग पनि हामी घुलमिल हुँदै यसलाई अपग्रेड गर्दै लानुपर्छ, जसले चाहिँ हजुरले भनेका समस्याहरू चाहिँ क्रमशः सुधार हुँदै जान्छ।
जस्तै प्रविधिको कुरा गर्दै गर्दा सरकारले त्यो किसिमले प्रविधिको सेक्टरमा लगानी गरिरहेको चाहिँ हामीले देख्दैनौँ। बजेट भाषणकै कुरा किन नहोस् या जिल्लागत हिसाबले स्थानीय सरकारले पनि प्रविधिकै क्षेत्रमा अथवा चाहिँ तपाईँ एउटा ट्राफिक प्रहरी कार्यालय प्रमुख हुनुभयो, अन्य कार्यालयहरूको हकमा पनि प्रविधिको लागि यो यसरी हामीले काम गर्ने भनेर बजेट छुट्याएको हामीले देख्दैनौँ। तपाईँहरूको लागि तपाईँले भोगेको आवश्यकता के हो, अपुग कति हो?
अब यसमा हजुरलाई मैले ठ्याक्कै यति आवश्यक यति अपुग भन्ने कुरा चाहिँ वर्तमान परीक्षा हजुर।
अहिले वर्तमान परिप्रेक्ष्यलाई हेर्दै गर्दा तपाईँले गर्न खोजेको काममध्ये जुन अड्किरहेछ, तपाईँले गर्न खोजेर पनि पाउनु भएको छैन।
अब यसमा चाहिँ मैले हजुरलाई अघि पनि भने, सडक निर्माण पहिला चरणमा चाहिँ हाम्रो सडक जुन बनिरहेको छ यो सडक चाहिँ पूर्ण रूपमा बन्नु पर्यो, अनि त्यसपछि चाहिँ यसमा प्रविधिलाई चाहिँ साथ दिँदै जाने हो। अब अहिले नै यति आवश्यक पर्छ यो भन्ने कुरा त एउटा अध्ययन नै गर्नुपर्छ होला। एउटा सामान्य अध्ययन गरिरहँदा पनि जिल्ला प्रहरी कार्यालयले अथवा हामी जिल्ला प्रहरी कार्यालय हामी र सिडिओ कार्यालय मिलेर एउटा टेन्टेटिभ यति चाहिन्छ भन्ने एउटा ANPR, PTZ camera लगायतको कुराहरू चाहिँ हामीले निकालेका थियौँ र यो पालिका स्तरसम्म हामीले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। यससँग एउटा सिडिओ कार्यालयको इनिसिएसनमा एउटा थप ब्रिफिङ अथवा भनौँ प्रोग्राम पनि भएको थियो र पालिकासम्म हामीले यो कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका थियौँ।
अब प्रत्येक पालिकाले कम्तीमा एक एकवटा सीसीटीभी क्यामेराको लागि बजेट निकासा गर्ने अनि जडान गर्ने भन्ने कुरा केही अगाडि आएको थियो, सुन्नमा हामीले सुनेका थियौँ, समाचार सार्वजनिक भएको थियो। अब बाटो निर्माण हुँदैछ भनेर त्यो कुरा रोकिरहेको हो कि या बजेट निकासा हुनको लागि समस्या भएर त्यो कुरा रोकिरहेको? किनकि बाटो निर्माणको क्रम रोकिए पनि अथवा त्यो भइरहे पनि सीसीटीभी त राख्न सकिन्थ्यो। बाटै निर्माण भएको ठाउँ बाहेक जहाँनिर पिच भइसकेको छ, पक्की भइसकेको छ, जहाँनिर सकिसकेको छ त्यहाँ त राख्न सकिन्थ्यो, चोक चोकमा राख्न सकिन्थ्यो, त्यो पनि त भएको छैन।
यसमा जुन कुराहरू हजुरले भन्नुभयो र जुन हामीले पनि पहल गऱ्यौँ र यस सम्बन्धमा विभिन्न पालिकाहरूले चाहिँ सर्टेन बजेटहरू छुट्याउँदै अब चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले पनि यसलाई इनिसिएसन लिनुभएको छ। हैन, जुन पालिकासँग जति बजेट छ, अब किनभने बजेटको अभाव तपाईँ हामीलाई पनि थाहा भएकै कुरा हो। पालिकामा विभिन्न आयोजनाहरू छन्, उहाँहरूले निर्माण गर्नुपर्ने छ र यो कुराहरू पनि अगाडि बढिरहेकै छ। यसको सम्बन्धमा चाहिँ थप कोअर्डिनेसनहरू पनि भइरहेको छ र कुन कुन ठाउँमा राख्ने भनेर त्यो स्थानहरू पनि पहिचान भइसकेको छ। अब कुन पालिकाले कति बजेट चाहिँ त्यसमा लगानी गर्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ यो कार्य चाहिँ अगाडि बढ्दै जान्छ।
नवलपुरकै हकमा बसेर तपाईँले नवलपुरलाई हेरेर कुरा गर्नुपर्दा विशेष गरी पहाडी इलाका अलिकति बढी छ नवलपुरमा। बौद्धिकाली, बुलिङटार लगायतका गाउँपालिकाहरूमा भित्री सडक खण्डहरू पनि ससाना सडक खण्डहरू छन्। कालीगण्डकी कोरिडोरले पनि त्यसलाई छोएको छ अथवा त्यो एरिया हुँदै गएको छ। अब त्यहाँको त्यो एरियामा सबैभन्दा बढी अघि तपाईँले कुरा उठाइसक्नु भएको छ, जीपमा सवार व्यक्तिहरू दुर्घटनामा पर्ने क्रम त्यो बढ्दो मात्रामा छ। त्यसको लागि विभिन्न कार्यक्रम गरेको भन्ने तपाईँहरूको कुरा छ र पनि त्यो रोकिएको चाहिँ देखिँदैन, त्यो रोकिएको चाहिँ छैन। केही दिनभित्रैमा त्यो दुर्घटना भएको केही दिन अगाडि पनि मात्रै पनि त्यो खबर हामीले प्राप्त गरेका थियौँ, सार्वजनिक भएको थियो। भनेपछि एउटा समस्या त अब त्यहाँका स्थानीय जनतालाई के छ भने सवारी साधन थोरै छ, आउनै पर्ने बाध्यता छ, स्थानीयको त्यो बाध्यतालाई व्यापारीहरूले त्यसरी प्रयोग गरिरहेका छन्। अर्को ट्राफिक प्रहरीले पनि अब यस्तै हो, अब ग्राउन्ड लेभलमा रियालिटी नै यही छ, उनीहरू नभए पनि हुँदैन, अब अरू गाडी हामीले हालिदिन पनि सक्दैन भनेर अलिकति ब्याक हटेको हो कि?
होइन, यसमा हजुरहरूले अलिकति फरक किसिमले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। विशेष गरेर चाडपर्वको समयहरूमा चाहिँ बढी सवारी साधनमा बढी यात्रुहरू यात्रा गर्नुहुन्छ भन्ने हिसाबले नै हामीले विभिन्न ठाउँहरूमा चेक पोइन्ट निकालेको हो। र त्यो क्रममा पनि कति सवारी चालकहरूले के चाहिँ अपनाउनु भयो भन्दा जहाँ चाहिँ प्रहरीको चेकिङ हुन्छ अगाडिबाट खबर गर्ने र त्यो चेकिङलाई चाहिँ छल्नको लागि चाहिँ विभिन्न माध्यमहरू अपनाउँदाखेरि दुर्घटनाहरू भएको तपाईँ हामीले देखेकै हो। यसको लागि थप अझै व्यवस्थित गर्नुपर्छ भनेर यो जुन सडक खण्डहरूमा दुर्घटना अलिकति बढी भएको छ त्यो ठाउँहरूमा हामीले फरक फरक ठाउँमा फरक फरक समयमा चेकिङहरू गर्दै आइरहेका छौँ। र हामीले चेकिङको क्रममा बढी सवारी साधनमा क्षमताभन्दा बढी यात्रुहरू राखिएको देखिएमा चाहिँ उहाँहरूलाई चाहिँ तत्काल त्यो साधनहरूबाट चाहिँ मानिसहरू झराल्ने र यातायात व्यवस्था समितिहरूसँग हामीले विशेष उहाँहरूसँग समन्वय गरेर थप गाडीको व्यवस्था कसरी हुन्छ त्यो व्यवस्थापन गर्नको लागि चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। यसलाई चाहिँ अझै व्यवस्थित पहिलाको भन्दा केही व्यवस्थित हुँदै गएको छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूले कारबाही गर्दै गर्दा विभिन्न सवारीहरू पक्राउ गर्नुहुन्छ, त्यसले गल्ती गर्यो भनेर अथवा लाइसेन्स भेट्नुहुन्न, बिलबुक भेट्नुहुन्न, तपाईँहरूले चाहिँ कारबाहीको लागि पक्राउ गर्नुहुन्छ, कार्यालयमा लानुहुन्छ। माथिबाट सामान्य आदेश आयो भने छोडिदिनुपर्छ अथवा छोडिदिन्छन्, त्यो किसिमको धारणा पनि जनतामा भेटिन्छ, सुनिन्छ, पाइन्छ। अब नवलपुर ट्राफिक प्रहरी कार्यालयको हकमा चाहिँ नि तपाईँले कतिको फेस गर्नुभएको छ त्यस्ता कुराहरू, माथिबाट आदेश आउने कुराहरू, तपाईँलाई दबाब हुने कुराहरू कतिको फेस गर्नुभएको छ?
यसमा यस्तो छ, यो अब आम जनमानसमा भने जस्तो हो, हजुरले भने जस्तो माथिबाट आएपछि छोडिदिन्छ भइहाल्छ नि भन्ने यो आम जनमानसमा त्यो पहिल्यैदेखि नै भरिएको छ कि ए भनेको एउटा मस्तिष्कमा चाहिँ ए नेपालमा हो यो भनेपछि भइहाल्छ भन्ने मस्तिष्कमा हामी सबैमा भरिएको छ र त्यही सोच चाहिँ हामी बनाइरहन्छौँ। त्यो जुन ठाउँमा ग्राउन्ड रियालिटीमा आफू परेको छ छैन त्यो कसैलाई पनि थाहा छैन, तर यो भइहाल्छ नि भन्ने हाम्रो त्यो मानसिकतामै त्यो भरिएको छ। एउटा ट्राफिक प्रहरीको जुन हजुरले कुरा गर्नुभयो यसमा चाहिँ यो उहाँहरूले अपराध गरेको होइन, भाइलेसन हो। होइन, एउटा सडक नियम पालना गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले भाइलेसन गर्नुभएको। यो गरिरहँदा एकदम यसमा चाहिँ जुन जरिवाना अथवा सजाय भनौँ यसको व्यवस्था सहज छ। जस्तै कोही कोही मान्छेले लापरवाही गरेर सवारी साधन चलाउनु भयो, लापरवाही अन्तर्गत कारवाही हुन्छ, ट्राफिक प्रहरीले अझ हामीले भनिरहेको जस्तो चिट काट्छ अनि त्यसपछि भुक्तानी गरेपछि उहाँहरूले लाइसेन्स फिर्ता गर्न पाइहाल्नुभयो होइन। यो कुरा सहज छ भनेको हामी इजी एक्सेसमा यो काम गर्न सक्छौँ। र भनिसकेपछि कोही मान्छेले गएर जरिवाना पनि तिरेको छ। तपाईँ हामीलाई थाहा छ, चिट काटिसकेपछि हामी जरिवाना नतिरिकन हामी छुट्न सक्दैनौँ। त्यो राजस्व नै हो, राजस्व सङ्कलन नै हुन्छ। जसरी हामी मालपोतमा गएर जग्गा पास गर्छौँ त्यो बेलामा राजस्व नै तिर्ने हो, त्यही अनुरूप ट्राफिक प्रहरीले पनि चिट काटिसकेपछि राजस्व नै तिर्ने हो। अब राजस्व उसले तिरेको छ, मैले त भनेर छुटाएँ नि भनेर तपाईँलाई कसैले भन्छ, किनभने उसले चिट तिरेको भन्दैन। किनभने हामीमा एउटा के चाहिँ अहमता छ भन्दा मैले चाहिँ यो भन्यो भने म ठुलो हुन्छु भन्ने एउटा अहमता छ। त्यो हजुरमा पनि छ, ममा पनि छ। किनभने हामी समस्त हाम्रो समाजमा त्यो अहमताले गर्दा कसैले एउटा कुरा भनिदिन्छ अनि त्यसपछि हामी चाहिँ ए त्यो हुन्छ अरे भनेर हामी हल्ला हल्लाको पछाडि लाग्छौँ।
हो, यो चिट काट्ने कुरामा त्यो एउटा अहमताको विषयवस्तु प्रस्तुत गर्यो होला कसैले, त्यो एउटा पाटो भयो।
त्यस्तै कुराहरूले गर्दा
चिट काट्ने कुरामा ट्राफिक प्रहरीले जति धेरै चिट काट्यो अथवा जति धेरै कलेक्ट गर्यो त्यसको केही पर्सेन्ट चाहिँ नि त्यो काट्ने व्यक्तित्वले पाउने, त्यो हुनाले त्यो किसिमको कम्पिटिसन पनि छ ट्राफिक प्रहरीमा, यो फ्याक्ट हो।
यसमा मैले पनि कुनै बेला सुनेको हो, ट्राफिक प्रहरीलाई चाहिँ उपत्यकामा 15% चाहिँ जरिवाना काटेको 15% चाहिँ ट्राफिकलाई चाहिँ दिने अथवा ट्राफिकको सुधारको लागि प्रयोग गर्ने अथवा समथिङ यस्तै केही थियो, त्यो धेरै अगाडिको कुरा हो, थियो पर्सेन्ट दिइन्छ भन्ने कुरा थियो।
शीर्षक जे भए पनि जसले काट्यो उसलाई केही पर्सेन्ट दिइने।
त्यो व्यवस्था चाहिँ हाल अवस्थामा त्यो छैन। प्रहरीले चिट काटेकै भरमा चाहिँ, ट्राफिक प्रहरीले चिट काटेकै भरमा चाहिँ उसलाई थप चिट काटे बाबतको कमिसन अथवा त्यो आउने अवस्था चाहिँ छैन। त्यो कुरा चाहिँ कुनै बेला मैले पनि सुनेको, अहिले चाहिँ त्यो अवस्था छैन। र प्रहरीले चिट काटिरहँदा उसलाई चाहिँ धेरै कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो एकदम गलत भ्रम अथवा गलत कुरा हो। त्यो कुरा व्यवस्था चाहिँ अहिले छैन।
अब अर्को पोइन्ट विषय के पनि उठ्ने गर्छ भने 500 रुपियाँ चिट छ अथवा चाहिँ तिर्नुपर्ने राजस्व 500 रुपियाँ छ, अब यसो 100 रुपियाँ खोल्टीमा तलतिरबाट हालिदियो अथवा दाहिनेतिरबाट घुमाएर हालिदियो भने ल हुन्छ भनेर छोडिदिने। तपाईँले आफ्नो कर्मचारीमा, आफ्नो मातहतमा, आफ्नो मातहतका कर्मचारीहरूमा कतै सुन्नु भएको अथवा देख्नु भएको, भोग्नु भएको केही छ तपाईँको आफ्नो अनुभव? मैले यहाँको हकमा मात्र भनिनँ, तपाईँ स्याङ्जादेखि यहाँसम्म आउँदै गर्दा।
होइन, यसलाई मैले यसरी पनि भने, यो कुराहरू आइरहन्छ बेला बेलामा, प्रहरीले यसो गर्छ, ट्राफिकले यसो गर्छ भन्ने कुराहरू चाहिँ आइरहन्छ। यो सम्बन्धमा चाहिँ कतिपय गुनासाहरू, उजुरीहरू पनि आएको छ। त्यो सम्बन्धमा हामीले थप छानबिन गर्ने, समिति गठनै गरेर छानबिन गर्ने यस्ता कुराहरू आइरहन्छ। र यो कुराहरूमा चाहिँ तथ्यको आधारमा कसैले गरेको छ भने उसलाई गुनासोलाई आवश्यक छानबिन गरेर त्यसमा चाहिँ यदि गरेकै छ भने त्यसमा थप कारवाहीहरू पनि गरेका उदाहरणहरू पनि छन्, हैन। अब होइन भन्यो भने कति कुराहरू गुनासोको लागि गुनासो पनि देखिएका छन्।
विशेष गरी विभागीय कारवाहीको नाममा एक किसिमले भन्ने हो भने प्रहरी संयन्त्रभित्र त्यहाँभित्र विभागीय कारवाहीको नाममा सामान्य उसलाई सोधपुछहरू गरिए जस्तो गरिन्छ, एउटा कमिटी पनि बिठाइन्छ, बनाइन्छ, तर उसलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा गरिन्छ, कुरो सकियो। त्यो परिपाटी बढी देखिन्छ नेपालको हकमा। साँच्चै नै केही कारवाही चाहिँ किन हुँदैन प्रहरी संयन्त्रभित्र?
अब यसमा प्रहरी कार्यालयभित्रका कतिपय कुराहरू भन्न हुने होलान्, कतिपय कुराहरू भन्न नहुने होलान्। प्रहरी कर्मचारीलाई कति कारवाही गर्यो कति गरेन भन्ने कुरा सम्बन्धमा चाहिँ विभागमा चाहिँ कारवाही भएका छन्, धेरै कारवाहीहरू भएका छन्। अब विभागको नीति निर्देशन बमोजिम भन्ने नभन्ने कुरा विभागको कुरा भयो। धेरै कुराहरू हजुरले भने जस्तो सामान्य सरुवा मात्र नभइकन विभिन्न कारवाहीहरू पनि भएका हामीले त्यहाँ रहँदा बस्दा देखेका छौँ। यो कुराहरूलाई चाहिँ बाहिर कति आउँछ कति आउँदैन, कति कुरा भन्नुहुन्छ, कति कुरा भन्नुहुन्छ, कति कुरा भन्नु हुँदैन, होइन।
भनेको बाहिर आउँदा चाहिँ धेरै जसो।
अब त्यो विभागभित्रको आन्तरिक नीति निर्देशनमा भर पर्ने कुरा भयो। अब यसलाई चाहिँ कारवाही हजुरले भने जस्तो नभएकै चाहिँ छैन, भएको छ, मजासँग कारवाही भएको छ। कारवाहीहरू थप कारवाहीहरूको लागि पनि हामीले कति कुराहरू विभागले मात्र गर्दा नहुने भएर कति निर्णयहरू चाहिँ अख्तियारसम्म पुगेका उदाहरण पनि हामीसँग छन्। अब त्यो कुराहरू चाहिँ पब्लिक एज अ पब्लिक उसको इन्फर्मेसनको लागि नआएका पनि हुन सक्छन्।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धतर्फ आइसकेका छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ, केही छ हाम्रा श्रोता हाम्रा दर्शकहरूको लागि?
एज अ ट्राफिक प्रहरी कार्यालय नवलपरासीमा कार्यालय प्रमुखको हैसियतले यहाँ रहँदा बस्दा यहाँहरूले हालसम्म मलाई गरेका साथ सहयोगहरू अतुलनीय छन्। यहाँहरूले दिएका यहाँ रहँदा बस्दा मेरा काम कारबाहीमा यहाँहरूले गरेका सहजताका कुराहरूले चाहिँ म एक खुसी नै छु।
यहाँहरू र म यहाँ रहँदा बस्दा पनि यस्तै साथ सहयोगको अपेक्षा गरिरहन्छु भने यहाँहरूले विशेष गरेर यातायातका साधनहरू चलाउँदा चाहिँ ट्राफिक नियमहरू परिपालना गरी दुर्घटनाबाट स्वयंको क्षति हुने हो। दुर्घटना भइरहँदा चाहिँ आफ्नो ज्यानदेखि लिएर धनजनको क्षति हुन्छ। यसको लागि चाहिँ ट्राफिक प्रहरीले जाँचिरहँदा अथवा ट्राफिक प्रहरीले कुनै ठाउँमा कारबाही अगाडि बढाइरहँदा यहाँहरूले चाहिँ प्रहरीको लागि नभइकन मेरो लागि चाहिँ गरिदिएको हो भन्ने एउटा विश्वास लिएर गरिदिनु भयो भने चाहिँ यातायात व्यवस्थापन लगायतका सम्पूर्ण कुराहरूमा र दुर्घटना न्यूनीकरणका कुराहरूमा सहज हुन्छ भन्ने मलाई लाग्छ र यहाँहरूको साथ सहयोग त्यही अनुसार नै हुन्छ भन्ने मेरो अपेक्षा रहेको छ।
हुन्छ, जाँदा जाँदै अन्तिम प्रश्न यो समय तपाईँले बिताउनु भयो सरकारी सेवामा, यो यात्रामा कहिलेकाहीँ कुनै कुराहरूले समाजको व्यवहार होस् या आफूभन्दा माथिल्लो मातहतका व्यक्तित्वहरूको व्यवहार, जुन कुराले घरिघरि कटक्कै मन दुखेर यो जागिर सागिर छोडिदिन्छु, तपाईँको अनुभव छ कुन?
हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि फिल हुन्छ। अब ठ्याक्कै यही भन्ने भन्दा पनि कहिलेकाहीँ समय परिस्थिति अनुसार आफ्नो चाहना र विभागीय आवश्यकता चाहिँ म्याच नहुन्छ, कहिलेकाहीँ त्यो कुराहरू चाहिँ तालमेल नमिल्न सक्छ। त्यो अवस्थामा चाहिँ होइन यो चाहिँ मैले चाहिँ गलतै गरेँ भन्ने त लाग्दैन, तर पनि होइन म यो क्षेत्रमा नआएको भए चाहिँ मलाई यो चाहिँ भोग्नु पर्दैन थियो कि भन्ने कुरा चाहिँ आइरहन्छ। अब त्यो भनेको जिन्दगीमा उतार चढाव भइरहन्छ, यसलाई सहज रूपमा लिएर म अगाडि बढिरहेको छु।
जीवन के रहेछ?
अब जीवनलाई गरिरहँदा जीवन त एउटा यसलाई कसरी व्याख्या गर्नु त, जीवन एउटा चलिरहने, अब खोलाकै रूपमा लिउँ होइन, जीवन एउटा निरन्तर बगिरहने हो। यसमा चाहिँ विभिन्न समयमा आरोह अवरोह आइ नै रहन्छ र त्यसले नै मानिसलाई एउटा परिपक्व मानिस बन्नको लागि चाहिँ प्रेरित गर्छ।
विभिन्न आरोह अवरोह आइरहन्छ। हुन्छ, कार्यक्रम तथ्य कुरामा यो समय दिनुभयो, यो संवाद गरिदिनु भयो, यसको लागि तपाईँप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
हस्, धन्यवाद। हजुरलाई पनि यो जुन समय मेरो लागि लिइदिनु भयो र मेरो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
तथ्य कुराको आजको बसाइ यति नै। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनकराज बञ्जरासँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै विभिन्न अनलाइन माध्यमहरूमा तपाईँले हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। तथ्य कुराको अर्को बसाइमा तपाईँ हाम्रो भेट अवश्य हुनेछ। प्रविधिमा साथ दिने दिनेश, त्यस्तै गरी क्यामेरामा साथ दिने तुलसीजी, दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम हेरेर सुनेर साथ दिने तपाईँलाई पनि विशेष आभार प्रकट गर्दै दिपेन्द्र रेग्मी अहिलेको लागि बिदा हुन्छु। अर्को वर्षमा भेट हुनेछ। नमस्कार।